मेरो एउटा पाइन्ट छ क्या अहिले घरमा, त्यो चाहिँ आजभन्दा यो ज्ञानेन्द्र शाहीको जगजगी हुँदा किनेको पाइन्ट। त्यतिखेर म अलिकति आजभन्दा अलि ज्यादा मोटो रहेछु। अहिले त्यो पाइन्ट चाहिँ मलाई वाङ्गै एकदम ठिकै हुँदैन, तर गजबको छ, तर त्यो पाइन्ट म लाउन सक्दिनँ के।
ठिक छ, म तपाईँको व्यक्तिगत कुरामा जान्न, म तपाईँको व्यक्तिगत कुरा।
होइन, प्रतीकात्मक कुरो सुन्नुहोस् न, त्यो पाइन्ट म अहिले लाउन सक्दिनँ। राजतन्त्र त्यस्तै पाइन्ट हो।
पुण्य सर, अन्त्यमा एकदमै छोटकरीमा भनिदिनु होला, तपाईँ मार्क्सवादको भक्त, नेकपाको भक्त कहिलेसम्म? अन्धभक्त भनौँ न, यो शब्द प्रयोग गरौँ।
यो पहिलो कुरो त हेर्नुहोस्, मार्क्सलाई बदनाम गर्ने, नेपालमा पार्टी सिस्टम हुनु भएन भन्ने, अनि हुँदा हुँदा यहाँ कस्तो खतरा भइसक्यो भने सुकरात, गान्धी, बुद्ध, मार्क्स केही चाहिँदैन। अनि सुन्नुहोस् न, यो सुन्नु न, नेपालको लागि नेपाली अभियान सुन्नुहोस्, नेपालको लागि नेपाली अभियानको विषयमा यत्रो भनिसकेपछि मेरो पनि केही कुरा तपाईँले सुन्नुपर्छ।
व्याख्या विश्लेषण नगर्नु होला। ठिक छ पुण्यजी, आज हामी कार्यक्रमको समय सकिसकेको छ। पुण्यजी, तपाईँले सबै कुरा भनिसक्नुभयो।
भनेको छैन, एउटा कुरा बाँकी छ।
कहिले बाख्रा खोरमा कहिले झारीमा गएर इन्टरभ्यू दिइरहनु भएको हुन्छ।
बाख्रा पालन गर्ने मान्छेलाई प्रोत्साहित गर्नु पर्यो नि त।
कुलमान घिसिङको समर्थनका लागि अथवा उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने विषयमा ढाडमा लौरी खानुभएको तपाईँ, कटबासको लौरी खानुभएको थियो तपाईँले। त्यो एउटा चाहिँ धेरैजनाले चाहिँ त्यसलाई।
कटबाँस होइन, घङ्गारुको रहेछ के त्यो पछि।
कसरी थाहा पाउनुभयो?
होइन, पुलिसले भने कटबाँसको नभनिदिनु न भने के।
तपाईँलाई चाहिँ भाउजूले कराउनुहुन्न? यसरी जहाँ पनि जाँदा चुटाइ खाइरहनु भएको छ, मान्छेले गाली गरिरहेछ, दाइलाई जति गाली आउने भने त म त सुसाइड गरेर मरिदिन्थेँ होला।
गोर्खालीहरू सहनशील हुन्छन् भन्ने उदाहरण तपाईँ र मेरो मिसेस हो।